तर परमेश्वरलाई महिमा भएको होस्। हामी यो समय यो घडीसम्म परमेश्वरले यसरी राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँको बिचमा मलाई यसरी परमेश्वरले खडा गर्नुभएको छ। यहाँ हाम्रो नयाँ करारबाट याकूबको पुस्तक भन्ने एउटा पुस्तक छ। त्यस पुस्तकलाई तपाईँहरूले खोल्नु सक्नुहुन्छ। 1को म 19बाट पढ्नेछु ल। यो 19को शीर्षकमा चाहिँ सुन्नु र गर्नु भनेर लेखिएको रहेछ। यो बाइबलको जुन पदमा नै याकूब 1को 19मा माथि शीर्षकमा चाहिँ सुन्नु र गर्नु भनेर लेखिएको रहेछ। यो कुरालाई चाहिँ म पढ्दै जान्छु। यो सुन्नु र गर्नु भन्ने भित्रमा के के चाहिँ परमेश्वरको वचनमा समावेश गरिएको छ भन्ने कुराहरू यहाँनिर दिएको छ। म पाठ गर्नेछु, सबैले पाइसक्नुभयो होला। यहाँ यसरी लेखिएको छ 19मा, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नुमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसकारण सबै फोहोर कुरा र समस्त दुष्टता हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेका वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालना नगर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ र पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ, जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो अझै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। यहाँ यति लेखेको रहेछ। मैले पढ्दै जाँदाखेरि कतिले बुझ्नुभयो होला, कतिलाई चाहिँ अप्ठ्यारो भयो, म अकबकिँदै परेँ है, लटपटिँदै परेँ, कसले बुझ्नु पनि भएन होला, तर म बोल्नु लागेको छु। यहाँ वचनले भनेको कुरा नै हो। सुन्नु र गर्नु भनेको छ। यो सुन्नु भन्ने कुरा यस्तो हो कि हाम्रो जीवनमा जब कि ध्यानसित वचन सुनेन भने हामी त्यो कुराबाट पनि बकेर जान्छौँ। हिब्रूको पुस्तकमा पनि त्यही पाउँछौँ, 2को 1मा। हामी सुनेको कुरालाई चाहिँ हामी राम्रोसँग जाँच मनन गरिएन भने त्यो कुराले के गर्छ, हामी आफै चाहिँ बकेर हाम्रो हिँड्ने बाटोहरू बोकेर हामी जान्छौँ। म बोलिरहेको छु, तपाईँहरूले साँच्चीकै ध्यान दिनु भएन र बुझ्नु भएन भने चाहिँ तपाईँको जीवनमा पनि त्यस्तै हुन्छ र मेरो जीवनमा पनि त्यस्तै हुन्छ। कसैले बोलिरहेको कुरालाई चाहिँ हामी जाँच्नुपर्छ अनि यो सही हो कि होइन भन्ने कुरा, सही छ भने पक्रिराख्ने हो, सही छैन भने छोडिदिने हो त्यो कुरालाई चाहिँ। यो वचनले भन्दैछ कि सुन्नुमा चाहिँ के हुनुपर्छ भन्दछ भने परमेश्वरको वचनले छिट्टो हुनुपर्छ अरे सुन्नुमा चाहिँ। सुन्नुमा छिटो हुनुपर्ने व्यक्ति चाहिँ तपाईँ र म। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
तयारी हुनुहुन्छ नि?
आमेन।
परमेश्वरको वचनले बोल्नु छिटो भनेको छैन, यहाँनिर सुन्नु चाहिँ छिटो भनेको छ। विश्वासी र पक्कै बोल्न चाहिँ छिट्टो आउँछ नि, फेरि पक्कै बोल्न छिट्टो आउँछ, मुखमा जे जे कुरा पनि भनिहाल्छौँ, तर वचनले त भन्दैछ सुन्नुमा छिटो हो, बोल्नुमा ढिलो, बोल्नुमा ढिलो, सुन्नुमा चाहिँ छिटो। अनि रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। यसकारण सबै धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर बोली र समस्त दुष्टता हटाऊ, तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। आज परमेश्वरको वचन सुन्छौँ र परमेश्वरको वचन पालना गर्नु चाहिँ हाम्रो र तपाईँ र मेरो जीवन अथवा हाम्रो प्राणको उद्धार गरेको हाम्रो जीवनलाई चाहिँ बचाइराख्न अथवा हाम्रो मुक्तिलाई चाहिँ हामी समातिराख्नका निम्ति परमेश्वरको वचनलाई चाहिँ हामी पालना गर्नु आवश्यकता छ। आमेन।
आमेन।
आवश्यकता छ भने यो पालना गर्नका निम्ति चाहिँ वचनले भन्छ कि सुन, पहिला सुनेर बुझ भन्छ के वचनले।
वचन त पढेकै हो नि, पढ्नु त हाई आउँदै भए पनि सुनेकै हो, झुल्दै भए पनि सुनेकै हो, तर पालना चाहिँ कति गर्दैछौँ? जसले सुन्छ गर्दैन भने त्यसले सुनेकै छैन। यतिवटा धेरै कान छ, कान छामो हाम्रो सबैको कान छ। तपाईँहरूको बिचमा म बोलिरहेको छु, तपाईँ र मेरो जीवनमा त्यो सदुपयोगमा आएन भने तपाईँ र मैले सुनेकै छैन, सुनेकै छैन। जबकि तपाईँ र मेरो जीवनमा त्यो लागु हुँदैन भने सुनेकै छैन। आमेन। सङ्गति त आएकै छौँ, हाई आउँदै भए पनि झुल्दै भए पनि वचन हेरेकै छौँ, बाइबल पनि हामी पल्टाएकै छौँ, तर तपाईँ र मेरो जीवनमा जबकि वचनले भनेको कुरा हुँदैन भने याद गर्नुहोस् कि तपाईँ र मैले सुनेकै छुइनँ, सुनेकै छुइनँ, व्यर्थमा यहाँ बसिरहेको छु जस्तो लाग्छ। सङ्गति त्यत्तिकै गएको जस्तो अथवा त्यत्तिकै आएको जस्तो हुन्छ। किनकि वचनले भन्छ सुनेर त्यो लागू गरिएन भने चाहिँ धोका दिएको, आफूले आफूलाई नै धोका दिएको। सुन्न त सुन्छौँ, सुनिसकेपछि त हामी दण्डको योग्य पो हुन्छौँ त। थाहा नहुँदै अन्जानमा गरेको कामको पो क्षमा हुन्छ, जान्दा जान्दै गरेको कुरा परमेश्वरको वचनले भन्छ। तर सबै कुरा भन्दिनँ, यहाँनिर वचनले भन्छ तिमीहरूमा दुष्टता बोलीहरू, फोहोर बोलीहरू हटाऊ भनेको छ। परमेश्वरको वचन तिमीहरूको हृदयमा रोपिराखेको भन्छ, नम्रतापूर्वक धारण गर जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। एउटै कुरा यहाँ परमेश्वरले भन्नुहुन्छ कि वचनलाई नम्रता धारण। तपाईँ र मेरो हृदयमा वचन रोपिसकेका छौँ, हामी बाइबल पढेका छौँ, हामीलाई प्रार्थना गर्न आउँछ लटङ पटङ, अल्छी गर्दै भए पनि हामी प्रार्थना गर्छौँ र गरिरहेका छौँ भने तपाईँ र मेरो हृदयमा साँच्चीकै वचन रोपिएको छ। त्यो रोपिएको वचन चाहिँ अब कसरी तपाईँले हुर्काउँदै हुनुहुन्छ, कसरी बढाउँदै हुनुहुन्छ, त्यही वचनले चाहिँ अनन्तको दिनमा तपाईँ र मेरो अन्तको दिनमा प्राणको चाहिँ उद्धार अथवा बचाउन सक्छ भनेर परमेश्वरको वचनले भनेको छ। परमेश्वरको राज्यमा हामी बाँच्न चाहन्छौँ र हाम्रो आत्मा प्राणलाई बचाउन चाहन्छौँ र बाँच्न चाहन्छौँ भने चाहिँ सुन्नु र गर्नु परमेश्वरको वचनले भन्दछ। परमेश्वरको वचनलाई सुन्नु अनि त्यही अनुसार गर्न। आमेन।
आमेन।
सुन्नु र गर्न तयार छौँ भने चाहिँ परमेश्वरको वचनले भन्दछ, फोहोर बोली हटा, तिम्रो हृदयभित्रका कुराहरू हटा भन्दछ। अनि रिसाउनु पनि छोड्नु पर्ने कुरा छ यहाँनिर, छोड भनेको छ परमेश्वरको वचनले। नम्रतापूर्वक चाहिँ उहाँको वचनलाई पालना गर्दै जाऊ भनेर यो परमेश्वरले भनेको छ। त्यति मात्र नभएर म यहाँ यसरी पढ्नेछु कि यहाँ यसरी लेखिएको छ, तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेको छ। त्यो चाहिँ म 22लाई पढेको हुँ। आज तपाईँ र मैले वचन सुन्छौँ र मेरो जीवनमा, तपाईँको जीवनमा सदुपयोगमा आउँदैन भने चाहिँ हामी सङ्गति आएको व्यर्थ हुनेछ, ताली बजाएको व्यर्थ हुनेछ, त्यो अल्छीमा नै जानेछ, त्यो आलस्यले नै जितेर जानेछ। तर तपाईँ र मेरो जीवनमा तपाईँको ठाउँमा हामी ठुलो आश्चर्य कामहरू गर्न सकिरहेको छैन होला, मैले तपाईँको ठाउँमा ठुलो जान्ने भएर बोल्न सकिरहेको छैन होला, तर यति याद गर्नुहोस्, पछिका दिनहरू तपाईँ यसै गरी सिक्दै जाने हो। अहिले नै ध्यान दिनुभयो भने पछि तपाईँ पनि मानिसहरूको बिचमा परमेश्वरले उभाउनुहुन्छ हुन्छ। जातिहरूको निम्ति प्रार्थना गर्ने तपाईँले चुनिसक्नु भएको छ, तपाईँले अहिलेसम्म वास्ता गर्नुभएकै छैन, तपाईँको जीवनमा त्यो वास्ता गर्नुभएकै छैन, शरीरको लागि नै तपाईँ दौडधुप गरिरहनु भएको छ। आत्माको निम्ति जब तपाईँ लागि पर्नुहुन्छ नि, त्यो दिनदेखि परमेश्वरले तपाईँलाई के को लागि चुन्नुभएको छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर आज तपाईँको छेउमा तपाईँको अचम्मका कामहरू, साँच्चीकै तपाईँहरूलाई डर र भयको कामहरू गर्न सकिनँ होला, म तपाईँहरूलाई त्यसरी प्रचार गर्न सक्दिनँ होला, तर याद गर्नु तपाईँहरूलाई पनि परमेश्वरले चुनिसक्नु भएको व्यक्तिहरू एक दिन यसै गरी आउनुपर्छ, हिँड्नुपर्ने हुन्छ, यसै गरी प्रचार गर्दै बोल्दै परमेश्वरको राज्यमा सिकाउँदै म त्यस्तो व्यक्ति होइन भन्दै हुनुहुन्छ भने तपाईँलाई याद होस् कि तपाईँको परिवारलाई बचाउने काम तपाईँको हो। सुन्ने गर्ने हो भने तपाईँको वचन तपाईँ र मैले वचन सुन्छौँ गर्छौँ भने नि तपाईँको जीवनबाट तपाईँको परिवार बाँच्नुपर्छ, तपाईँको परिवारभित्रको व्यक्तिहरू बाँच्नुपर्छ, अनि बाहिरको व्यक्ति, मण्डलीका परिवारको व्यक्तिहरू, हाम्रो अधुरो परिवारहरू बाँच्नुपर्छ। परमेश्वरको वचनले भन्दछ, सुनेर आफैलाई धोका नदेऊ, किनभने पालना गर। तपाईँ र मलाई परमेश्वरको वचनले त्यही भन्दछ। किन यी सबै गर्छौँ भन्दाखेरि परमेश्वरको वचन किन पालन गर्नु पर्दछ भन्ने कुरा पनि हामी तपाईँहरूको बिचमा मैले अघि नै भनिसकेँ। यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ लेखिएको छ, जुन चाहिँ 22को अन्तिमतिर, यो 21को अन्तिमतिर यसरी लेखिएको छ, नम्रतापूर्वक धारण गर जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ भनेको छ। कसले भन्दाखेरि परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो प्राणलाई उद्धार गर्न सक्छ भनेर यहाँ लेखिएको छ। काम धन्दा रुपियाँ पैसाले भनेको छैन, परमेश्वरको वचन। कुन वचन भन्नुहुन्छ भने तपाईँको हृदयभित्र रोपेको वचनले चाहिँ बाइबलमा भएको वचनले भन्नु मिल्दैन। मेरो हृदयमा जति वचन रोपेको छ त्यो वचनले मेरो प्राणलाई उद्धार गर्ने हो। तपाईँको हृदयभित्र कतिवटा वचन रोप्नु भएको छ, त्यसले चाहिँ तपाईँको प्राणको उद्धार गर्ने हो। आमेन।
आमेन।
फोहोर कुरा लादेर राखेको छ भने के को उद्धार पाउँछ? हो, अशान्ति लादेर राखेको छ भने कहाँबाट चाहिँ उद्धार आउँछ? खराब सोच मात्रै हृदयभित्र छ भने कहाँबाट उद्धार आउँछ? परमेश्वरको वचनले भन्दछ, नम्रतापूर्वक मेरो वचनलाई सञ्चय गर। साँच्चीकै बाइबल छैन भने हामीलाई 10वटा पद भन्न आउँछ त? आँखा चिम्लेर बररन्ड गाह्रो छ है 10वटा पद भन्नलाई पनि। हृदयभित्र वचन रोप्न एकदम गाह्रो छ, गाह्रो। तर परमेश्वरको वचनले भन्दछ, उद्धार चाहिँ त्यसले नै गर्छ है भन्छ। कसले भन्दा? परमेश्वरको वचनले। बाइबलले तिमीहरूको उद्धार गर्छ, बाइबल बोकी हिँड भन्दैन कि त्यति मात्रै नजानौँ कि, तर बाइबलभित्रको वचन चाहिँ हृदयमा हुनुपर्छ। आमेन।
आमेन।
जब बाइबलभित्रको वचनहरू हृदयमा हुन्छ तब हामी सङ्गति पनि आउँछौँ, आलस्यले हामीलाई छुँदैन, पीडाले छुँदैन, कष्टले छुँदैन। किन हामी सताउन पर्छौँ, किन हेलामा पर्छौँ? दुष्टले तपाईँ र मेरो खेदो गरिरहेको छ, हाम्रो पछाडिबाट दुष्ट छ भन्ने कुरा हामीलाई थाहा छ। तर त हामी अशान्तिमा छौँ। तर वचनलाई जब रोप्न थाल्छौँ, वचनले हाम्रो हृदय भर्न थाल्छ, अनि त्यसपछि अशान्ति कहाँ बस्छ र? तपाईँको हृदयमा बस्ने ठाउँ पाउँछ र? तपाईँ र मलाई हाम्रो हृदयमा अशान्ति कुरा बस्न सक्छ र गरिबी बस्न सक्छ र, जबकि वचनै वचन हामी हृदयमा राख्छौँ भने? तर आज तपाईँ र मलाई चुनौती छ, हाम्रो हृदयमा वचन कतिको रोप्दैछौँ? अब म 24लाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, किनकि त्यसले आफैलाई हेर्छ भनेको छ, गइहाल्छ। ऐनालाई हेरेर आफै गइहालेपछि त्यो मानिसले भुलेको जस्तो रे। वचन सुनेर यहाँबाट हामी जान्छौँ, गइसकेपछि हामी पालना गर्दैनौँ भने ऐनामा अनुहार हेरेर हिँडेको जस्तै हो। कोही बेला मसी लागिरहेको हुन्छ, कोही बेला के भइरहेको हुन्छ, मेकअपले एकछिन मात्रै काम गर्छ, त्यो फेरि एकछिनको लागि मात्रै हो। यहाँ वचन सुनेर गएर हामी हप्तौभरि एकचोटि बाइबल पनि पढ्दैनौँ, प्रार्थना पनि सुतेरै गर्न थाल्यौँ भने त्यो प्रार्थना चाहिँ प्रार्थना होइन, त्यो चाहिँ आफ्नो चित्त बुझाएको मात्रै हो। हामी परमेश्वरका त्यसरी जिउँछौँ भने चाहिँ यो वचनले भन्दछ, ऐनामा हेरेर गएको जस्तै हो यहाँ मण्डलीमा वचन सुनेको चाहिँ भनेर परमेश्वरको वचनले भन्दछ। फेरि एक्लै हुँदाखेरि त मेरो जीवन ठिकै जस्तो लाग्छ जो कोहीलाई पनि, किन सङ्गति चाहिन्छ? सङ्गतिमा चाहिँ जब तपाईँ र म भेला हुन थालेपछि यो विश्वासी, यसको जीवन असल हो कि खराब हो भन्ने चाहिँ मानिसहरूको बिचमा नै देखिने हो क्या। हामी कसरी भेलाकाहीँ हुन्छौँ, कसरी आउँछौँ, कसरी जान्छौँ, कतिको प्रभुलाई समय दिँदैछौँ, कतिको घुलमेल हुँदैछौँ भन्ने कुराहरू चाहिँ यहीँबाट देखिने हो। अनि 25ले भन्छ, तर त्यस मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। यो 25ले भनेको जस्तै हामी आशिष पनि पाउन चाहन्छौँ, अल्छी पनि गर्छौँ, कहाँबाट आशिष आउँछ र? तर परमेश्वरको वचनले भन्दछ, माथिका कुराहरू जब तपाईँ र मैले छोड्छौँ, जुन फोहोर बोलीहरू अनि दुष्टताहरू हटाउँछौँ, परमेश्वरको वचनलाई सुन्छौँ र पालना गर्छौँ भने चाहिँ 25ले भन्छ कि तिमीहरू आशिषित हुनेछौ, मेरो नाउँमा विश्वास गर्दैमा आशिषित हुनेछौ। येशूले भन्नु भएन, कष्ट छ, वेदना छ, सङ्कट छ। बाइबलमा भन्छ नि, क्रिस्चियनहरू झुटो बोल्नु हुँदैन, हुँदैन, हुँदैन भन्छ, हामी झुटो बोलिहाल्छौँ। तर पनि बाइबलमा हेर्छौँ भने झुटो बोलेकोहरू पाउँछौँ नि हामी। याकुबले पुरा छल गरेर कम्ता आशिष पाएको छ, म तपाईँहरूलाई फेरि झुट बोल्न सिकाउँदिनँ। भन्नु खोजेको कुरा चाहिँ यति यताको कुरा हामी छोड्नुको निम्ति चाहिँ हरेक कुराहरूलाई चाहिँ अपनाउनु पर्नेछ। जबकि यी कुराहरू अपनाउँछौँ भने हाम्रो जीवनमा आशिष आउँछ, आशिष आउँछ। मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। मैले यो वचनलाई तपाईँहरूको बिचमा प्रमाणित गर्न सक्छु कि परमेश्वरको वचनले भन्दछ, तर त्यस मानिसले जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ, त्यसले त्यसैमा लागिरहन्छ अनि सुन्छ, बिर्सिने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। परमेश्वरको वचन अनुसार जान्छौँ भने, परमेश्वरको वचन अनुसार जिउँछौँ भने तपाईँ र मेरो जीवनमा आशिष छ, वचनले भनेको छ। के विश्वास गर्नुहुन्छ? आमेन। आशिष छ, पक्रिनु सक्नु पर्यो, यो आशिष छ। त्यही भएर वचनले भन्दछ, सुन्ने गर र पालना पनि गर। म जतिसुकै यहाँ चिच्याउँ, म जतिसुकै कराउँ, तर तपाईँ र मेरो जीवनमा पालना भएन भने हामी सुनेकै छैनौँ, हामी सुनेकै छैनौँ। हामी उदाहरणको निम्ति यो कोठाभित्र, यो सङ्गतिभित्र छैनौँ हामी, किनभने हामी सुनेर पनि काम गर्दैनौँ भने तपाईँ र मलाई याद होस् कि हामी सुनेकै छैनौँ।
हामी सुनेकै छैनौँ। तर यदि तपाईँ र मैले सुनेका छौँ भने वचनले भन्दछ, यी कुराहरू हामी जब हाम्रो जीवनमा हटाउँछौँ भने, परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा लागिरहन्छौँ र असल कुराकै खोजी गर्छौँ भने त्यो व्यक्ति चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ भनेर यो 25 पदमा लेखिएको छ। अनि म फेरि यो 26लाई पनि पढ्नेछु। यदि कोही मानिसले आफूलाई धर्मी सम्झिन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुनेछ। जिब्रोलाई यति अधीन गर्नुपर्नेछ कि र परमेश्वरको वचनले सुरुमा हामी हेर्दै थियौँ नि, सुन्नुमा छिटो, बोल्नुमा ढिलो। हाम्रो जिब्रोले हामीलाई कति अधर्ममा फसाउने, कहाँ कहाँ लाने रहेछ भन्ने कुरा यहाँबाट हामी थाहा पाउँछौँ। जिब्रोलाई लगाम भनेको चाहिँ के भनौँ, लगाम चाहिँ कसरी तपाईँहरूले बुझ्नुहुन्छ होला। लगाम भनेको चाहिँ
घोडालाई लगाउनु।
घोडालाई लगाइन्छ नि त, घोडालाई लगाएको हुन्छ नि त, त्यस्तै जिब्रोलाई पनि लगाम लाउनु रे क्या। परमेश्वरको वचनले लगाम लाउनु आवश्यकता छ आज तपाईँ र ममा, किनभने हाम्रो धर्म चाहिँ व्यर्थ नहोस् भन्ने परमेश्वरको चाहना, तपाईँ र मेरो चाहना पनि त्यही हो। हाम्रो धर्म व्यर्थ नहुनको निम्ति हाम्रो जिब्रोलाई चाहिँ लगाम लगाउँ अनि सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा भएको व्यक्ति हुँदै हामी अगाडि बढ्छौँ भने परमेश्वरको सामुन्ने पक्कै पनि हाम्रो धर्म व्यर्थ हुने छैन। हामीले गरेका हाम्रो कार्यहरू, परमेश्वरको महिमाको निम्ति गरेका कार्यहरू हाम्रो व्यर्थ हुने छैन। आमेन। परमेश्वरलाई महिमा भएको होस् कि यहाँ यसरी लेखिएको छ 27मा, तर परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु पनि भनेको छ। यहाँ संसारबाट निष्कलङ्क राख्नु चाहिँ धेरै गाह्रो कुरा हो। संसारमा छौँ तर संसारदेखि निष्कलङ्क अथवा संसारदेखि हामी दोषरहित, खोटरहित भएर बस्नलाई धेरै गाह्रो छ। संसारमा वचनले चाहिँ भन्छ त्यही गाह्रो कुरालाई चाहिँ गरेर बस अथवा त्यही कुरालाई चाहिँ हाम्रो र तपाईँ र मेरो जीवनमा सदुपयोग अथवा त्यो जियाइमा त्यही कुरालाई चाहिँ सदुपयोग गर्नुपर्नेछ परमेश्वरको वचनले भन्दछ। अचम्मको कुरा छ कि यहाँनिर विश्वास गर्न परमेश्वरको वचन, जुन यो वचन मैले पढिरहेको छु नि, दोस्रो राजा 4:1-7 पढेको छु नि, यहाँनिर जब कि एलिसाले भने जस्तै यो विधवाले गर्छ, आफ्नो छोराहरूलाई बोलाएर के गर्छ भन्दाखेरि जुन भाँडामा तेल थियो त्यो भाँडाको तेल चाहिँ उगाउँदै अरू भाँडामा लाउँदै लाउँदै गर्छ, तर सबै भाँडा भरिन्छ, सिद्धिँदैन। त्यो सुरुमा जुन भटुल्कामा तेल थियो त्यो तेल चाहिँ सबैमा भरिसक्छ। लास्टमा छोरा भाँडा ले भर्छ भर्छ ले ले, लास्टमा गएर के हुन्छ, अर्को भाँडा ले भन्दाखेरि एकजना छोराले जवाफ दिन्छ, मम्मी भाँडा भरिसक्यो। त्यसपछि त्यो भाँडामा तेल आउनु पनि बन्द हुन्छ, भरिभरको सबै तेलले भरिएको हुन्छ। त्यसपछि एलिया कहाँ गएर यो व्यक्तिले के भन्छ, तेलले यसरी यसरी भाँडा भरियो हाम्रो घरभरिको भाँडा भन्दाखेरि एलियाले भन्छ त्यो सबै बेच अनि आफ्नो कर्जा आफ्नो ऋण तिर अनि बाँकीले आफ्नो जीविका चला भन्छ। साँच्चीकै यो आइमाईले अलिकति तेल हुँदैमा खाली भाँडाहरू जम्मा गर भन्दैमा अझ नसुनेको भए, सुन्नु र गर्नु चाहिँ यहाँनिर छ क्या परमेश्वरको वचन। थोरै तेल थियो उसँग, त्यो पनि थोरै एउटा भाँडा तेल मात्रै छ भन्छ। अगमवक्ताले चाहिँ भन्छ अथवा परमेश्वरको जनले चाहिँ भन्छ अथवा वचन प्रचार गर्ने व्यक्तिले चाहिँ के भन्छ भन्दाखेरि तेरो घरभरि गाउँभरिको खाली भाँडा लिएर कोठा थुनेर तेल सबै भाँडामा भर भन्दाखेरि विश्वास गर्न कतिको सम्भव छ? असम्भव छ नि। सुन्नु र गर्नु मूर्खता जस्तै लाग्छ। ढोका थुन, आफ्नो छोराहरूलाई लैजा अनि त्यसपछि गाउँभरिको भाँडा जम्मा गर अनि भाँडामा तेल भर्दै जा भनेको छ। तर उसले सुनेको छ अनि गरेको छ। के गरेको छ भन्दा जसरी एलियाले भने त्यसरी नै गाउँतिरको भाँडा ल्याएको छ, कोठामा भित्र कोठामा गएर भरेको छ। अनि जुन भाँडामा उसँग थोरै तेल थियो त्यो मसँग तिमीसँग के छ भनेर एलियाले सोद्धाखेरि एउटा भाँडामा थोरै तेल छ भनेको थियो। त्यही तेल चाहिँ जुन भाँडा थोरै तेल थियो त्यो तेल चाहिँ उगाउँदै भर्दै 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 जाँदाखेरि सबै भाँडा भरिसकेको हामी त्यहाँ पाउँछौँ। त्यसपछि चाहिँ तेल पनि आउन बन्द भयो। त्यसपछि म तपाईँहरूलाई भन्नुहुन्छ, जब कि सुनेर गर्छौँ भने त्यही कुरामा परमेश्वरले आशिष दिनुहुन्छ।
आमेन।
तपाईँसँग धेरै धन सम्पत्ति छैन होला, मसँग धेरै धन सम्पत्ति छैन होला, धेरै सुन्दरता छैन होला, तर जे छ नि त्यही कुरामा चाहिँ परमेश्वरले भनेको शब्दलाई परमेश्वरको वचन अनुसार गर्छौँ भने चाहिँ त्यहाँनिर आशिष हुन्छ।
आमेन, आमेन, आमेन।
हालेलुया। आशिष चाहिँ त्यसरी पाएको छ। उसँग थोरै तेल थियो, त्यो तेल चाहिँ प्रशस्त भएर पनि त्यहाँनिर भनेको छ बेच अनि आफ्नो ऋण तिर, त्यसपछि बाँकीले आफ्नो जीविका चला भनेर चाहिँ एलियाले भनेको छ। किनभने तेल भरिएपछि अब के गरौँ भनेर फेरि परमेश्वरको जन कहाँ सोध्नु गएको छ। आज हामी तपाईँहरूको बिचमा बोलिरहेको वचनहरू जब हामी पालन गर्दै जान्छौँ, सुन्दै जान्छौँ भने तपाईँले गरिरहेको काममा नै आशिष पर्नेछ।
आमेन।
परमेश्वरको वचन अनुसार तपाईँ हुनु थाल्नुभयो, तपाईँ र मैले गर्नु थाल्यौँ भने, हामी सुन्छौँ, यो सुनेको वचनहरूसँग हामी हिँड्नु थाल्यौँ भने ठुलो ठुलो काम, नयाँ नयाँ काम, नयाँ नयाँ जागिर, नयाँ नयाँ पेसा, धेरै पैसा भएको तलब भए पो होइन। किनभने जुन काम हामी गर्दैछौँ नि, केही न केही हामी काम गर्दैछौँ यो समय, त्यत्तिकै हामी यो ठाउँमा छैनौँ, त्यत्तिकै हामी काठमाडौँ ठाउँमा हल्लिएर हिँडेका छैनौँ। किनभने हामी केही न केही पेसा काम गरिरहेका छौँ। हाम्रो पेसा काममा नै परमेश्वरले आशिष दिनुहुन्छ कि प्रशस्त क्या, आफ्नो कर्ज तिर्नु र जीविका चलाउन कति दिनुभयो कि परमेश्वरले। गाउँभरिको भाँडा भयो, जसरी भरिएको छ नि यहाँनिर हामीहरूसँग। तर पहिला के गर्यो, सुन्यो अनि त्यही अनुसार गरेको छ। तेल आउँछ भनेर उसलाई थाहै थिएन, तर त्यो थोरै तेल चाहिँ सबै भाँडामा भर्नु कति सम्भव थियो? असम्भव थियो नि त्यो व्यक्तिलाई पनि, जसलाई एलियाले भनेको थियो, त्यो विधवालाई। त्यो विधवाले तर पनि त्यो गर्न के गरे, साहस गरेर गरेरै छोडे, गरेर छोडेर नै आज तपाईँहरू मेरो जीवनमा यसरी उदाहरण, म त उदाहरणको निम्ति दिएँ, तर यो वास्तविक कुरा हो, किनभने वास्तविक कुरा बाइबलमा लेखिएको छ। तपाईँ र मैले आज गरिरहेको काममा नै यसरी नै परमेश्वरले आशिष दिनुहुन्छ। तर के गर्नु पर्यो? सुन्नु पर्यो अनि गर्नु पर्यो। आमेन।
आमेन।
यदि तपाईँ र मैले सुन्छौँ र गर्छौँ भने त्यही कुरामा आशिष छ। हामी सुन्छौँ, गर्दैनौँ भने योभन्दा पनि अल्छी भएर जान्छौँ, योभन्दा पनि हामी नासेर जान्छौँ। किनभने अब त हामी दण्डको पनि योग्यको भएका छौँ। पहिले पो परमेश्वरको वचनलाई थाहा थिएन, परमेश्वरको वचनले के भन्थ्यो थाहा थिएन। अब त परमेश्वरको वचन सुन्नु थालेपछि त हामीलाई परमेश्वर नै बचाउने पनि हुनुहुन्छ, परमेश्वरमा फेरि दण्ड पनि छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर म के भन्न चाहन्छु भने सुन्छौँ र गर्छौँ भने त्यसमा नै आशिष छ आजको वचन अनुसार। जबकि तपाईँ र मैले मेरो काम, तपाईँको काममा नै आशिष पाउनु छ भने परमेश्वरको वचनलाई सुन्छौँ, त्यही अनुसार जिउँछौँ, त्यही अनुसार गर्छौँ भने त्यसमा नै आशिष छ। आमेन। म भन्न चाहन्छु कि अन्तिममा हामी सुनेको कुराबाट नै हामी आशिषित बनौँ र त्यही अनुसार चलाउँ र त्यही अनुसार हामी प्रशस्तको आशिषमा हामी जीवन बितोस्। परमेश्वरले त्यही चाहनुहुन्छ। हामी जहिले पनि गरिब भएको, दरिद्रतामा जिएको हामी परमेश्वरले को इच्छा पनि होइन, तर किनकि हामी चुकेको कारण चाहिँ आज सुन्नु अनि गर्नु त्यस कुरामा आज अन्तिममा के भन्नु छ भने यदि हाम्रो जीवनमा अझै पनि लागु भएन भने तपाईँ र मैले सुनेकै छैनौँ। म जतिसुकै उफ्रियौँ, जतिसुकै नम्रमा बोल्यौँ, तर तपाईँको जीवनमा सदुपयोग भएन भने तपाईँले सुन्नुभएको छैन, म पनि बोलेको छैन जस्तै हुन्छ। कान छ तर सुनेको छैन, तर कान छ सुनेको छौँ भने हाम्रो व्यवहारमा पक्कै पनि लागु हुन्छ। आमेन।
आमेन।
परमेश्वरको महिमा भएको सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। बाँकी समय म यतिकैमा राख्छु। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो बाँकी समय सञ्चालिका बहिनीलाई दिँदै बिदा हुन्छु। सबैलाई जय मसीह।